Hello guys, welcome to my channel. तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ। अनि आजको भिडियोमा चाहिँ म फरक विषयवस्तु साथ आएको छु। अनि आजको भिडियोमा चाहिँ म हाम्रो समाजतिर बोलिने केही बोलीहरूको बारेमा कुरा गर्नेछु। अनि हाम्रो समाजतिर चाहिँ यो रक्सी खाएर आउनेलाई चाहिँ कुकुर मुत खाएर आयो भनेर गाली गर्नुहुन्छ कि रक्सी खानेहरूलाई चाहिँ घरको बुढीहरूले कुकुर मुत खाएर आइस् भनेर गाली गर्नुहुन्छ। अनि रक्सी खाने मान्छेहरूलाई चाहिँ कुकुर मुत खाएर ठुलो कुरा नगर भनेर भनेको पनि सुन्छु कि म। अनि किन यो रक्सीलाई चाहिँ कुकुरको मुत भनेको हो भन्ने कुरा चाहिँ आज म मेरो टोलतिर छरछिमेकीमा सोधेर चाहिँ तपाईँहरूलाई यसको अर्थ के रहेछ, किन कुकुरको मुत भनेको रहेछ रक्सीलाई भन्ने कुराहरू आज म तपाईँहरूलाई देखाउने छु। Let's enjoy this video. Sauni, यो रक्सीलाई किन कुकुरको मुत भनेको?
किन भन्नु भने अब रक्सी खाएपछि मान्छे कुकुरको जस्तै बेहोरा देखाउँछ, त्यही भएर कुकुरको मुत भने नि।
तपाईँ अहिले कति वर्ष हुनुभयो?
85।
अनि तपाईँलाई म आज एउटा प्रश्न गर्छु आज, होइन? हाम्रो मम्मीहरू, काकीहरू, अजीहरूले चाहिँ रक्सी खाएर आउँदाखेरि चाहिँ तपाईँहरूलाई, हाम्रो बुवाहरूलाई, काकाहरूलाई चाहिँ कुकुर मुत खाएर आयो भनेर गाली गर्नुहुन्छ।
गाली गर्थे।
अनि यो रक्सीलाई चाहिँ किन कुकुरको मुत भनेको होला?
बढी खायो, बट्टा बोल्यो, बाटामा लड्यो, बेहोस भयो भनेर त्यो कुकुरको मुत भनेको। लिमिटले खाएदेखि रक्सी खाएर आयो बुढो भन्थे, बस्थे, ओछ्यानमा सुताउँथे, खाएर मन पऱ्यो बोल्ने, बाटोमा लड्ने, अनि कुकुरले मुत्यो भने मुखमा सुर्प खाने, अनि कुकुरको मुत भने।
भन्नु त भाउजू, रक्सीलाई किन कुकुरको मुत भनेको?
अब त्यही हो, अब रक्सी मन नपर्नेहरूले चाहिँ कुकुरको मुत भने होला, मन पर्ने त अमृत भनेर खान्छ। खासमा चाहिँ अब के होला त, त्यही हो।
रक्सी खाएपछि होइन मात्छ, मातेपछि बाटामा सुत्छ, बाटामा सुतेपछि कुकुरले आएर मुखमा मुतिदिन्छ, त्यसैले त्यसलाई कुकुरको मुत भनेको हो।
ल काकी, रक्सीलाई किन कुकुरको मुत भनिएको?
ए धेरै मान्छे बिरामी भयो, धेरै मान्छे रोग लाग्यो, धेरै मऱ्यो भनेर त्यस्तो कुकुर मुत भने होला नि।
रक्सीलाई किन कुकुरको मुत भनेको काका?
ए रक्सी खाएर मान्छे ढल्छन्, अनि कुकुरले आएर मुखमा मुतिदिन्छ, अनि कुकुरको मुत भनेको थियो क्या सुनिस्।
तपाईँ 70 वर्ष हुनुभएछ होइन? अनि तपाईँलाई म एउटा प्रश्न गर्छु, यो रक्सीलाई चाहिँ किन कुकुरको मुत भनिएको फुपू?
मलाई के थाहा,
थाहा छैन? अनि तपाईँहरू भन्नुहुन्छ त कुकुर मुत खाएर आयो भनेर गाली गर्नुहुन्छ त, किन भनेको कुकुरको मुत चाहिँ रक्सीलाई?
के थाहा?
थाहा छैन? त्यति किन गाली गर्नुभयो त फेरि बुढाहरूलाई कुकुर मुत खाएर आयो भनेर गाली गर्नुभयो?
मैले त कुकुर मुत खाएको छ भनेको छैन है अहिलेसम्म चाहिँ।
ल साउनी, यो रक्सीलाई किन कुकुरको मुत भनेको होला?
रक्सी खाएपछि मान्छे कुकुर जस्तै हुन्छ, कुकुर जस्तै ठुल्ठुलो कुरो गर्ने, भुक्ने गर्छ, मान्छेले मान्छे गनिँदैन, मान्छेले मान्छे चिनिँदैन, दानवको जस्तो व्यवहार हुन्छ, त्यही भएर रक्सीलाई कुकुरको मुत भनिएको होला।
हस्, धन्यवाद। अनि तपाईँहरू, हाम्रो मम्मीहरू, हाम्रो अजीहरू अनि हाम्रो हुन्छ नि भाउजूहरूले चाहिँ बुढाले रक्सी खाएर आयो भने चाहिँ कुकुर मुत खाएर आयो भनेर गाली गर्नुहुन्छ होइन? अनि तपाईँहरूले चाहिँ यो रक्सी खाएर आउने बुढाहरूलाई किन कुकुरको मुत खाएर आयो भनेर भन्नुहुन्छ? रक्सीलाई किन कुकुरको मुत भनेको होला काकी?
कुकुरको मुत रक्सी खाएर मन पऱ्यो भन्ने, आएर स्वास्नी कुट्ने, छोरछोरीलाई कुट्न आउने भएर कुकुरको मुत भनेको।
अनि काकी, हाम्रो गाउँतिरको आमाहरूले, काकीहरूले, भाउजूहरूले चाहिँ बुढाले रक्सी खाएर आयो भने चाहिँ कुकुर मुत खाएर आयो भन्नुहुन्छ। अनि रक्सीलाई चाहिँ किन कुकुर मुत भनेको काकी?
कुकुरको मुत त अब धेरै खाइसकेपछि भन्छ नि, ठिक्क खाएर लिमिटले आयो भने त त्यो भन्दै भन्दैन नि।
अजीहरू, काकीहरू, भाउजूहरूले चाहिँ बुढाले रक्सी खायो भनेर चाहिँ रक्सीलाई चाहिँ कुकुर मुत खाएर आयो भन्नुहुन्छ। अनि रक्सीलाई चाहिँ किन कुकुरको मुत भनेको?
त्यो खाएर लागेर अन्त घरमा आएर झगडा गर्ने, अनि बेस गरी मुत खायो अनि आएर यहाँ झगडा गर्ने यहाँ भनेर भने गाली गरेको तिनीहरूले।
गाली गरेको। यो भिडियो जस्ट मनोरञ्जनको निम्ति बनाएको हो। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। अनि तपाईँलाई कसले दिएको एन्सर चाहिँ मन पर्यो तल कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye, see you next video.